यो चाहिँ तपाईँको मकैबारी।
हजुर, यो मेरो मकै बारी हो। यो चाहिँ बर्खे सिजनमा यहाँ चाहिँ मकै खासै हुँदैन। यो अलिकति अग्लो ठाउँ बारी जस्तो जग्गा भएको हुनाले लगाइएको छ।
यो चाहिँ मकै बर्खे सिजनमा लगाउनुपर्छ, उत्पादन हुन्छ भन्ने कुराको ज्ञान तपाईँलाई कसरी भयो?
यो वास्तवमा यहाँ यो एरियामा पहिला बर्खे सिजनमा मात्रै मकै हुन्थ्यो, हिउँदे सिजन अथवा बसन्ती सिजनमा मकै लगाइँदैन थियो। अनि पछि बिस्तारै यो चाहिँ खोलाको पानी आउँछ हैन, खोलाको पानी आउँछ, कुलो चाहिँ अग्लो हुँदै गयो। कुलो माथि आएपछि सबै बारी चाहिँ खेत भयो, सबै बारी खेत बन्यो र मकैभन्दा बढी चाहिँ आम्दानी त्यतिखेर भनौँ धानबाट आउन थालेपछि सबै किसानहरू धानमा धान लगाउन सुरु गरे। र अब अचेल चाहिँ मकै बारी चाहिँ धेरै कम छ, खेतै खेत भएको हुनाले अहिले चाहिँ धेरै कम छ। म कहाँ एउटा सानो बारी भएको हुनाले मैले चाहिँ यसमा चाहिँ हरेक साल बर्खा सिजनमा पनि लगाउँछु, हिउँदे सिजनमा पनि लगाउँछु। हिउँदे सिजनमा तोरी हुन्छ, त्यसपछि बसन्तेमा मकै, त्यसपछि फेरि मकै हो, तेस्रो बाली हो यो।
जस्तो मकै लगाउँदाखेरि चाहिँ नि पहिला पहिला मकैले फाइदा दिँदैन भन्ने थियो, त्यही भएर पनि मान्छेहरूले धान लगाउँथे अथवा अरू बाली लगाउँथे होइन, बरु बाँझै राख्थे खेतबारी। तर मकै चाहिँ यसले उत्पादनै दिँदैन भन्ने थियो नि त, आम्दानी पनि खासै हुँदैन भन्ने थियो। अचेल कसरी यो मकै चाहिँ आम्दानी दिने बाली भएछ?
दुईवटा कारण मैले देखेको छु। एउटा चाहिँ उत्पादन बढ्ने, अलिकति बढी उत्पादन दिने खालका जातहरूको विकास भएका छन्। अर्को कुरा चाहिँ यहाँ चाहिँ उपयोग, मकैको उपयोग खास गरिकन फिडको रूपमा, कुखुराको, बाख्राको, भैँसीहरूको फिडको रूपमा चाहिँ धेरै प्रयोग, दानाको रूपमा प्रयोग हुन थालेपछि यसको चाहिँ महत्त्व चाहिँ बढेको हो।
दानाको रूपमा।
यसको मूल्य चाहिँ बढेपछि मान्छेहरूले मकैतिर आकर्षित फेरि भएका छन्। र विशेष गरी हिउँदे सिजनमा अरू बाली अलिकति कम हुँदा मकै चाहिँ एकदम राम्रो भएको छ र मकै चाहिँ धेरै उत्पादन हुन्छ।
जस्तो कि यो मकै खेतीलाई सुधार्नको लागि, राम्रो र व्यावसायिक बनाउनको लागि चाहिँ तपाईँहरूलाई कुनै प्राविधिक खालको केही ज्ञान, केही सहयोग कसैबाट प्राप्त भएर पनि सजिलो भयो हो?
त्यो पनि हो। अब यहाँ चाहिँ खास गरिकन राम्रा राम्रा जातहरू, उन्नत जातहरू अथवा हाइब्रिड जातहरूका चाहिँ ले चाहिँ धेरै उत्पादन दिन्छ। त्यस्ता उत्पादन दिने जातहरू अब प्राविधिकहरूबाट होइन, अब सीमित परियोजनाबाट पनि यसरी चाहिँ बिउहरू उपलब्ध गरायो। आधा मूल्यमा बिउ उपलब्ध गराउँदाखेरि अलिकति उत्पादनमा सहजता भएको छ होइन। त्यसको साथसाथै अब बिउ राम्रो जातको बिउ भएपछि त खेतीपाती मलजल सबै पायो भने त राम्रो भइहाल्छ।
जस्तो कि यो मकै छर्ने बेलामा पनि पहिला पहिला अब हातैले छर्दाखेरि चाहिँ उत्पादन कम हुने भन्ने रहेछ होइन। अहिले चाहिँ अलिकति प्राविधिक हिसाबले यो लाइन मिलाएर छर्दाखेरिको अर्कै हुँदो रहेछ। त्यसले केही फरक पारेको छ तपाईँकोमा यो लाइन मिलाएर रोप्नु भएको कि कस्तो हो खासमा?
हजुर, लाइन मिलाएर यो चाहिँ यो सीमित परियोजनाबाट प्राप्त एउटा चाहिँ हाते मेसिन पहिलोपटक यसैमा प्रयोग गरेको यसपालि चाहिँ। अनि जस लाइनमा रोप्दाखेरि एउटा त अब बोटा सङ्ख्या निश्चित रूपमा आउँछ होइन। त्यो बोटा सङ्ख्या निश्चित रूपमा भएपछि हुनुपर्ने जति आउनुपर्ने उत्पादन हो त्यो आउने गर्छ। अर्को कुरा अब बाक्लो भयो भनेदेखि धेरै बोटा छरुवा गर्दा धेरै बाक्लो हुन्छ, तर चाहिँ बोटा सङ्ख्या धेरै भए पनि त्यो चाहिँ एक आपसमा चाहिँ ठाउँको लागि, प्रकाशको लागि, मलको लागि कम्पिटिसन हुने भएको हुनाले त्यसमा चाहिँ फलाइ चाहिँ कम भइहाल्छ, उत्पादन कम हुन्छ, घोँगा सानो लाग्छ, बोट सानो हुन्छ, पातलो हुन्छ, मसिनो हुन्छ। त्यसैले गर्दा ठिक्क सङ्ख्या चाहिन्छ, ठिक्क दूरी भएपछि त्यत्तिकै दूरीमा चाहिँ लाइनमा लगाउँदाखेरि हुन्छ। र अर्को कुरा के भनेदेखि मल खाद प्रयोग गर्न पनि सजिलो हुन्छ, लाइनमै प्रयोग गर्ने। अब छरुवा गर्दाखेरि मल छर्दाखेरि कोही कहाँ कोही कहाँ जान्छ होइन, खाली ठाउँमा पनि पर्न सक्छ, त्यो खेर जान सक्छ। तर चाहिँ अब लाइनमा लगाएपछि लाइनमै यसो लाइनको बिचमा जस्तो छरिन्छ होइन। अनि मेसिन प्रयोग गर्नलाई सजिलो हुन्छ खास गरिकन यसमा। यो मकै गोड्ने मेसिन, आलु गोड्ने मेसिन आएको छ आजकल। त्यो मेसिन यसको बिचमा दुईवटा लाइनको बिचमा मेसिन चलाउँदाखेरि झारपात पनि गोड्ने, मल पनि मिसाउने अनि माटो पनि चढाइदिन्छ। त्यसैले गर्दाखेरि राम्रो हुन्छ, अझै उत्पादन दिन सक्छ।